यताउता खै त यहाँ देखाएको फेरि। ए, यो त उता पो देखाएको। ए, यता देखाउने के हो?
उता गर्नु न।
यता देखाउने चाहिँ के हो? जिनिसले त होइन।
यता कता देखाएको, यता देखाउँथ्यो।
यता देखाउने चाहिँ कसरी हुन्छ?
फेरि यता लाइभमा जान्छ अगाडि।
लाइभमै छ। Share broadcast. यता फर्काउ, क्यामेरा यता फर्काउँछ भएन।
यहीँ छ, यहाँ आइसक्यो।
खै?
यहाँ रिभर्स गर्नु यतापट्टि ल।
ए ल।
उसले उता जोइन गर्नु पर्यो नि त।
उता त खै अब कसो गर्ने? नमस्कार, म धीरकुमार श्रेष्ठ। मेरो मोबाइलबाट आजको कार्यक्रममा जोडिन नपाएकोमा मैले हाम्रो म्यामको मोबाइलबाट यो जोडिराखेको छु, भवानी अमात्यबाट। नन्दलाल आचार्यजीले तीनवटा लघुकथा पढिसक्नु भएको छ। अब धेरै समय विलम्ब नगरी म त्यो तीनवटा लघुकथाका बारेमा थोरै थोरै कुरो निवेदन गरेर आजका लागि चाहिँ यो कार्यक्रम समाप्त गर्ने अनुमति चाहन्छु। पहिलो लघुकथा छ मैनबत्तीको शिखा, पदमराज नेउपानेले लेख्नुभएको, रामारोशन 6 अछामबाट। उहाँले अब यो उहाँको यो शीर्षक सुन्नासाथ भूपी शेरचनको मैनबत्तीको शिखा भन्ने कविता याद आयो। दुईटैको शीर्षक चाहिँ नै एउटै भएको मैले थाहा पाएपछि मलाई त्यो याद आएको हो। अब यसमा छोटोमा भन्नुपर्दाखेरि कर्तव्यनिष्ठता र वफादारीको प्रतीकको रूपमा चाहिँ मैनबत्तीलाई उहाँले पदमराज नेउपानेज्यूले प्रस्तुत गर्नुभएको छ। मैनबत्तीले के गर्छ भन्दाखेरि आफू जलेर अरूलाई उज्यालो प्रदान गर्छ र यो हिसाबले भन्दाखेरि यो चेतनाको बिम्बका रूपमा पनि मैनबत्तीको शिखा, शिखा भनेको चाहिँ त्यो जुन उज्यालो छर्ने हुन्छ त्यसलाई शिखा भनेर हामी भन्छौँ। त्यसकारण यो उज्यालो प्रदान गर्ने चेतनाको बिम्बको रूपमा चाहिँ मैनबत्तीको शिखालाई उहाँले प्रस्तुत गर्नुभएको छ भनेर मैले निवेदन गरेँ। यसमा प्रयोग भएको दुईजना पात्र छन्। एकजना त मानवीय पात्र हुन्, सरिता। मैनबत्तीको शिखा स्वयं पात्रका रूपमा यो लघुकथामा प्रस्तुत भएको छ र उनले के गरे, यो चाहिँ मैनबत्तीको शिखा भन्ने बित्तिकै यो मानवेत्तर पात्रका रूपमा यसलाई हामीले लिनुपर्ने हुन्छ र मानवेत्तर पात्र नै प्रथम पुरुष शैलीमा लघुकथामा उपस्थित भएर आफ्नो विभिन्न नाम भए पनि काम भनेको चाहिँ वास्तवमा चेतना प्रदान गर्नु अथवा उज्यालो प्रदान गर्नु अथवा अँध्यारोलाई चिर्नु भन्ने अर्थमा चाहिँ प्रस्तुत भएको छ। यो संवादात्मक रूपमा लेखिएको लघुकथा हो। मैले यति निवेदन गरेपछि दोस्रो लघुकथा उहाँले वाचन गर्नुभएको थियो। प्रतिज्ञाले लेख्नुभएको मेहलकुना सुर्खेतबाट लेख्नुभएको मिठो शीर्षकको लघुकथा दोस्रो चाहिने क्रममा वाचनको दोस्रो क्रममा परेको थियो। अब यसको कथ्य भनेको के भन्दाखेरि मिठो खानेकुरा बनाएर मात्रै हुँदैन, मानिस चाहिँ बोली वचनले पनि मिठो हुनुपर्छ भन्ने कथ्यलाई प्रस्तुत गर्नको लागि उहाँले यो लघुकथा लेख्नुभएको मैले चाहिँ बुझेको छु।
अब यसमा एउटा सामान्य विषयवस्तुलाई उहाँले लिनुभएको छ, तर त्यसको असामान्य प्रस्तुति चाहिँ उहाँले आफ्ना लघुकथामा दिनुभएको छ। र मानिस वास्तवमा आफूलाई सभ्य भनेर भन्छौँ हामी, तर सुसंस्कृत व्यवहार जबसम्म हुँदैन तबसम्म हाम्रो सभ्य भनाउँदोपन र हामीले आफूलाई सम्भ्रान्त भन्नमा चाहिने वास्तवमा ठिक छैन भन्ने कुरो यो लघुकथाले व्यक्त गरिराखेको छ। र यो लघुकथामा उहाँले के गर्नुभएको छ भन्दाखेरि यो तर्कपूर्ण र आकस्मिक अन्त्य प्रदान गरेर लघुकथालाई चाहिँ अन्त्य प्रदान गर्नुभएको छ। अब यो लघुकथामा प्रयोग भएका दुवै पात्र चाहिँ मानवीय पात्र छन्। दुईजनाको बीचको चाहिँ नै जुन संवाद छ त्यो संवादलाई प्रस्तुत गर्ने क्रममा चाहिँ यो लघुकथा लेखिएको छ। र अब यहाँ मैले निवेदन गर्नुपर्ने कुरो के ठानेको छु भन्दाखेरि सामान्यतया व्याकरणिक दृष्टिकोणले भन्नुपर्दाखेरि नामको सट्टामा सर्वनाम प्रयोग गरेर लेख्ने हाम्रो चलन छ। त्यसलाई ठ्याक्कै उल्ट्याइदिएर उहाँले चाहिँ नै नयाँ प्रयोग गर्नुभएको छ। र त्यो नयाँ प्रयोग कुन रूपमा छ भन्दाखेरि पहिला सर्वनामको प्रयोग गर्नुभएको छ र त्यसपछि मात्रै त्यो सर्वनामको ठाउँमा चाहिँ नाम शब्दको प्रयोग गर्नुभएको छ। यो मैले यहाँ अलिकता याद गरेको कुरो भयो। त्यसपछि आज पढिएको तेस्रो लघुकथाको शीर्षक थियो बलिदानको असर। अब यसमा बलिदानको असर भनेर उहाँले नारायण कोइरालाले कुवेतबाट लेख्नुभएको। अहिले उहाँ कुवेतमा हुनुहुन्छ, तर उहाँको नेपाल घर चाहिँ पाल्पाको तानसेन हो। अब देश बनाउनको लागि अब भूपी शेरचनको प्रसङ्ग अघि पनि आएको थियो। भूपी शेरचनले नै लेखेको अर्को कविता पनि हामी माझ प्रसिद्ध छ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भनेर उहाँले लेख्नु भएको छ। यो पहिलो लघुकथा मैनबत्तीको शिखाको सन्दर्भमा मैले यो अन्तिम लघुकथा पनि लघुकथासँग सन्दर्भित रहेर यो कविताको पंक्ति यहाँ निवेदन गरेँ। भन्नुको अर्थ के भन्दाखेरि देश बनाउनको लागि शहीदहरूले बलिदान गरेका हुन्छन्। यो सबैतिरको चाहिँ नै एउटा आम प्रचलन हो। जुनसुकै देश बनाउन पनि त्यस देशका बासिन्दा मध्ये कसै न कसैले आफ्नो व्यक्तिगत स्वार्थको तिलाञ्जली दिएको हुन्छ र उनीहरूले व्यक्तिगत स्वार्थको तिलाञ्जली वास्तवमा के भन्दाखेरि देश बनोस्, विकसित होस्, देशवासीले सुख पाउन् भनेर दिएका हुन्छन्। तर यो अन्तिम लघुकथाले प्रश्न उठाएको छ के शहीदको बलिदान चाहिँ सबै देशमा एकै किसिमले चाहिँ साकार भएको छ त? उनीहरूले जुन सपनाको लागि बलिदान दिए त्यो सपना चाहिँ साकार भएको छ त भनेर चाहिँ नै यो लघुकथाले प्रश्न उठाएको छ। र यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि दुईवटा परिवेशलाई तुलनात्मक रूपमा प्रस्तुत गरिएको छ। यो दुईवटा परिवेश भनेको एउटा विदेशको परिवेश हो। अब यसै पनि लघुकथाकार आफै पनि कुवेतमा बस्नुहुन्छ र त्यो कुवेत वास्तवमा अब हामीभन्दा निकै विकसित, यद्यपि हामीभन्दा भौगोलिक रूपले निकै प्रतिकूल परिस्थिति हुँदाहुँदै पनि अब यस्तो अवस्थामा बसिराख्नु भएको नारायण कोइरालाले लेख्नु भएको बलिदानको असरमा चाहिँ अब विकसित देशका शहीदहरूले दिएको बलिदान चाहिँ त्यहाँ सफल भएको, साकार भएको देखाइएको छ भनेदेखि हाम्रै स्वदेशमा हाम्रा स्वदेशी शहीदहरूले दिएको बलिदान चाहिँ वास्तवमा साकार हुन नसकेको भनेर चाहिँ नै उहाँले संकेत गर्नुभएको छ। र यसको मूल कारण भनेको चाहिँ यहाँको राजनीति र यहाँका राजनीतिक नेता भनेर उहाँले डटडट भन्नुभएको छ। नेता भन्ने बित्तिकै हामीले चाहिँ वास्तवमा हाम्रो देशको जुन राजनीति गर्ने प्रमुख व्यक्तिहरू हुन् उनीहरूको कारणले गर्दाखेरि हाम्रो देश विकास हुन पनि सकेको छैन र देशवासीले सुख पाउन पनि सकेको छैन। यसबाट के बुझिन्छ भन्दाखेरि हाम्रा शहीदहरूका बलिदान चाहिँ खेर गइराखेका छन्, जबकि विकसित देशहरूमा दिएको शहीदका बलिदानले त्यो देशलाई चाहिँ विकास गरेको छ, उँभो लगाएको छ, प्रगतिको मार्गमा चाहिँ नै उनीहरूले लान सक्षम भएका छन् भनेर यसरी दुईवटा तुलना चाहिँ यहाँ पेश गरिएको छ। विकसित देशको शहीदको बलिदान र हाम्रो देशको शहीदको बलिदानलाई तुलनात्मक रूपमा प्रस्तुत गरेर यहाँ चाहिँ नै हाम्रो देशको शहीदले दिएको बलिदान चाहिँ साकार हुन नसकेको र खेर गएको, त्यसको कारणमा चाहिँ राजनीति र यसका नेताहरू चाहिँ प्रमुख जिम्मेवार छन् भनेर यसरी तेस्रो लघुकथा पनि समाप्त भएको छ। अब यी तीनवटा लघुकथामा अब केही केही अलिकता तर अरू यसभन्दा अगाडि प्रस्तुत भएका लघुकथाहरूभन्दा आजका लघुकथाहरू चाहिँ बढी परिष्कृत छन्। यसमा चाहिँ नै लघुकथाले भन्न खोजेको कुरो पनि स्पष्ट रूपले बुझिन्छ वास्तवमा। तर थोरै अलिकता अन्तिममा भन्नुपर्दाखेरि पहिलो लघुकथामा म जुन मैनबत्तीको शिखाका रूपमा प्रस्तुत भएको म पात्र भनौँ न, गैर मानवीय पात्रलाई मानवीय चोला प्रदान गरेर उहाँले मका रूपमा प्रस्तुत गर्नुभएको छ। अन्तिममा चाहिँ नै त्यो म पात्रले प्रस्तुत गरेको जुन संवाद छ त्यो चाहिँ अलिकता लामो भएको मैले महसुस गरेको छु। यद्यपि त्यहाँ उहाँले म पात्रको संवादलाई टुक्रा टुक्रा पारेर प्रस्तुत गर्नुभएको छ, तर त्यो जम्मै चाहिँ एउटैको संवाद हो। दोस्रो लघुकथामा अलिकता उहाँको नयाँ प्रयोगको बारेमा अघि मैले निवेदन गरेँ। तेस्रो कथामा चाहिँ मलाई अलिकता बलिदानको असर भनेर उहाँले जुन शीर्षक राख्नुभएको छ, बलिदान मात्रै भनेको भए, बलिदान मात्रै भएको भए पनि हुन्थ्यो कि भन्ने मलाई लाग्छ। बलिदान लेखेर बलिदान शीर्षक दिएर अनि त्यसको पछाडि चाहिँ नै प्रश्नवाचक चिन्ह राखेको भए अझ राम्रो हुन्थ्यो कि, अथवा बलिदानको असर नभनेर बलिदानको प्रतिफल भनेको भए हुन्थ्यो कि भन्ने मलाई लागेको कुरो हो। यद्यपि आजका लघुकथाहरूमा चाहिँ त्यति साह्रै भनिराख्नु पर्ने अवस्था छैन। यो सुधार देख्दा म अवश्य पनि खुसी भएको छु। र नन्दलालजीले एउटा आजको सन्दर्भसँग सन्दर्भित हुने एउटा लघुकथा वाचन गर्नुभएको थियो, सरस्वती। सम्भवतः आज सरस्वती पूजा पनि हो। सरस्वती पूजाको अवसरलाई उहाँले सदुपयोग गर्नुभएको थियो र अब यो सरस्वती पूजाले चाहिँ नै वास्तवमा तपाईँ हामी सबैमा ज्ञानको प्रसार गर्ने एउटा दिनको रूपमा यो दिनलाई लिइन्छ। त्यही रूपमा उहाँले प्रस्तुत गर्नुभएको मैले चाहिँ बुझेको छु। यसरी आजको यो तीनवटा लघुकथा जसलाई विमर्श गर्नुपर्ने थियो त्यसलाई मैले छोटोमा यहाँ प्रस्तुत गरेँ। प्रविधिको कारणले गर्दाखेरि मेरै मोबाइलबाट अहिले पनि पछिल्लो चरणमा पनि जोडिन असम्भव भएको, अब यो के कारणले हो, प्रविधिकै कारणले होला, तर अर्को मोबाइलबाट जोडिँदाखेरि चाहिँ यहाँ सहजै जोडिएको अवस्था भएकोले मैले यहाँहरू समक्ष यति निवेदन गर्न सकेँ, पाएँ। आजका लागि मैले यति निवेदन गर्दै यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। शुभरात्रि, सबैलाई नमस्कार, धन्यवाद।